हेलो एन्ड welcome back साथीहरू। आज चाहिँ हामी 13औँ दिनमा छौँ ब्लगको होइन। आज चाहिँ माता तीर्थ औँसी पनि परेको छ होइन। आज माता तीर्थ औँसी नै हो। म चाहिँ आज फर्स्ट भएको छु क्या घरमा उठ्नमा, अनि भर्खरै उठेर होला, भोलि पनि कस्तो कस्तो भइरहेछ। सो मेरो चाहिँ एकछिन काम पनि छ, माता तीर्थ औँसीको सामान पनि पुर्याइदिनु पर्ने छ। सल छ नि त ढाकाको दुईवटा अर्डर गर्नुभएको थियो कस्टमरले, अनि अलिकति सक्ने बाँकी छ। सो अब एकछिन चाहिँ काम गरेर भए पनि यहीँ दमक चोककै कस्टमर हुनुहुन्छ, उहाँलाई घरै पुर्याइदिनु पर्ने छ होम डेलिभरी होइन। अनि अब एकछिन कामसाम गरेर चाहिँ आजको दिनको सुरुवात चाहिँ भइसक्यो। मैले मुख सुख धोएर चट्ट परिसकेँ होइन। अनि अब एकछिन काम गर्ने हो। ल गुड मर्निङ है साथीहरू। अनि हजुरहरूले मेरो च्यानल इब्युलेन्ट इमी चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु। साथी हुनुपर्छ साथीहरू होइन, एउटा फ्यामिली हुनुपर्छ अब। सो let's go, अब काम गर्नुपर्छ होइन। एकछिन काम गरेर चाहिँ त्यो सामान पुर्याइदिएर आएर चाहिँ अब माता औँसी, माताको मुखमा त हेर्नु पर्यो नि त, घरमा पनि त माता हुन्छ। सो त्यताको पनि काम बाँकी छ। आज चाहिँ धेरै रमाइलो हुनेवाला छ। हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ, हजुरहरूको दिन कसरी बित्यो होइन, त्यो पनि सुनाउनु होला कमेन्टमा। फाइनल साथीहरू, अब चाहिँ कामतिर लागौँ है त। मैले चाहिँ काम सकेँ होइन। अब त्यो दुईवटा सल थियो नि त, अब दुईजना माताहरूको चाहिँ आजको गिफ्ट हुनेवाला छ। त्यो चाहिँ मैले बनाएको, हातैले, मेरो हातले बुनेको होइन, त्यो मेसिनमा बुनेको त्यसरी होइन, ह्यान्डमेड हुन्छ नि त ढाकाको। अब म ढाका नै बनाउँछु, हजुरहरूलाई थाहा छ कति भन्नु। अनि मम्मी चाहिँ उठिसक्नु भएको छ साथीहरू। मम्मीलाई चाहिँ अब फर्स्टमा चाहिँ के भन्दाखेरि अब म चिया पकाएर दिनेवाला छु क्या मम्मीलाई। मम्मीको मुख हेर्नु पऱ्यो नि त आज, माताको मुख हेर्ने दिनमा मुख हेर्न जाँदाखेरि चाहिँ अब म चिया पकाएर लाँदैछु फर्स्टमा चाहिँ। किप वाचिङ, हेर्दै गर्नुहोस्। मम्मीलाई चाहिँ अब एकदम खोकी लागिरहेछ नि त, अनि मसलादार तेजपत्ताहरू हालेको टक्कसँग यस्तो मिठो चिया बनाएर मैले पकाएको साथीहरू यो होइन। सुपर ट्यालेन्टेड मान्छे हो नि त, चिया पकाउन पनि खत्रै छु क्या म फेरि। मम्मीको लागि चिया चाहिँ मैले बनाइदिइसकेँ साथीहरू होइन। यो कप चाहिँ मैले पहिले बाबालाई गिफ्ट दिएको थिएँ नि त, अनि अहिलेसम्म पनि अब छ, फुटेको छैन। यो कति 8-9 वर्ष जति भयो, तर पनि स्टिल छ। म चाहिँ यही कपमा मम्मीलाई चिया दिँदैछु। यो कप चाहिँ मेरो लागि एकदम स्पेसल कप हो क्या, एकदम स्पेसलेस्ट छ क्या मेरो लागि चाहिँ। सो यही कपमा चाहिँ मम्मीलाई लगेर चिया दिँदैछु साथीहरू, let's go. So अब यो चिया चाहिँ मम्मीलाई दिँदैछु। मम्मीको मुख हेरौँ, आज माताको मुख हेर्ने दिन अरे। मेरो माताको मुख चाहिँ यस्तो छ। मुख देखाइदिनु त मामु, आ गर्नु त। ल,
कस्तो छ मेरो चिया खाने।
मुख नधोइकन आज माताले चाहिँ चिया खाइसक्नु भएको छ। ल ह्याप्पी मदर्स डे मामु।
तिमीहरू जस्तै होला नि, नउठी के अरे नदेखिन खाने।
Happy mother's day मामु।
Thank you, hi Mother's Day.
Hi mother's day पनि हुँदो रहेछ साथीहरू, ठिक छ। अब यहाँ चाहिँ अब मम्मी चिया खान बसिसक्नुभयो होइन। अब मेरो चाहिँ अब सामान डेलिभर गराउन पनि जानु छ। अनि यहाँ चाहिँ आज राति चाहिँ पानी परेको थियो नि त, अनि मेरो पप्पी, मेरो बहिनी पप्पी चाहिँ यहाँ चाहिँ, पप्पी आइज। पानी पर्दाखेरि चाहिँ यो बस्ने ठाउँ चाहिँ बाहिर भिज्छ नि त, अनि यसलाई चाहिँ भित्रै ल्याउने गरेको छ। मेरो बहिनी पप्पी हो यो चाहिँ। उसलाई चाहिँ अब फेरि माटो खेल्नुपर्छ नि त, माटोमा बस्छ नि त बाहिर, अनि यहाँ जिउ कन्याउन थालिहाल्छ ऊ चाहिँ। पप्पी, पप्पू, यस्तै हो त, भिडियो बनाउन थाल्यो के गर्न थाल्यो, उसले जिउ चिलाउन थालिहाल्छ। घरको एक दुईवटा काम पनि सकेँ, बुनेँ होइन, अनि काम अर्डरको पनि कम्प्लिट गरेँ। अनि त्यसपछि अब मम्मीलाई चिया पकाएर खुवाएँ, चिया पकाएर माताको मुख पनि हेरेँ, माता तीर्थ औँसीको होइन। अनि त्यसपछि चाहिँ भनेको अब आज दिदी पनि आउनुहुन्छ नि त एकछिनमा, अनि अब खाना चाहिँ अब अरू केही गर्न नसक्यो भने खाना चाहिँ अब मातालाई आफै बनाएर खुवाउने हो आज। सो मैले यहाँनिर चाहिँ अब सामान डेलिभर गराउन जानुभन्दा अगाडि चाहिँ चामल भिजाएँ, त्यसपछि दाल पनि भिजाएँ, अनि अब यो सब्जी चाहिँ आएर केलाउँछु। पहिले चाहिँ अब ठिक्क अहिले चाहिँ 7 बज्यो। अब मेरो कस्टमरले पनि आफ्नो मातालाई चाहिँ अब गिफ्ट दिनु पऱ्यो नि त। सो अब पहिले चाहिँ पुर्याउन जान्छु, त्यसपछि आएर चाहिँ अब काम स्टार्ट। आज खाना चाहिँ मैले नै बनाएर माता अनि दिदी बहिनीलाई खुवाउँछु अनि आफू पनि खान्छु। सो अब जामा यता डेलिभर गराउन अब म जान लागेको डेलिभर गराउनु सामान। म सामान पहिले डेलिभर गराएर आउँछु अनि त्यसपछि मात्रै भेट्नुपर्छ है साथीहरू। साथीहरू रेडी भइसक्यो, म चाहिँ सामान डेलिभर गराउनु जाँदैछु। मेरो अर्को काम पनि सक्यो अब होइन। अनि अब सामान डेलिभर गराएर आएर चाहिँ घरको इभेन्ट सुरु हुन्छ। साथीहरू दिदी चाहिँ आइपुगिसक्नु भएको छ, मेरो सङ्गीता दिदी होइन। अनि अब हामी चाहिँ माता औँसी मनाउनलाई एकदम रेडी। अब माता कता हुनुहुन्छ हाम्रो, माताको मुखै हेर्न पाइएको छैन दिदी आइकन। दिदी सँगसँगै आउने भनेको मेरो छोरी पनि आउँछ बिपु, मेरो छोरी होइन, मेरो दिदी। खोइ दिदी कता जानुभयो, यहाँ आउनुहुन्छ। अब हामी चाहिँ अब मैले सामान पनि डेलिभर गराएर आइसकेँ। अनि आउँदाखेरि चाहिँ दिदी पनि ठिक्क आइराख्नु भएको रहेछ। साथीहरू अब नुहाइधुवाइसकेँ। अनि भाउजू पनि, मेरो भाउजू भूमिका भाउजू पनि आइपुगिसक्नुभयो मम्मीको मुख हेर्न। घरमा चाहिँ मम्मीको मुख हेरेर यहाँ हाम्रो मम्मीको पनि मुख हेर्न। अब हामी चाहिँ यहाँ मम्मी कति बेला आउनुहुन्छ भन्दै प्रतीक्षामा छौँ हामी तिनजना। मम्मी चाहिँ पूजा गरेर भर्खर अनुहार देखाउनलाई मम्मी तम तयार हुँदै हुनुहुन्छ होइन। फेरि अब मम्मीको मुख हेर्नलाई गिफ्ट सिफ्ट रेडी पारेर बसिसकेँ। मम्मीले नै रेडी पार्दै हुनुहुन्छ। माता चाहिँ अब रेडी भइसक्नुभयो।
अलिक कानसानमा के लगाइदिनु।
ल ल अब भाउजू,
एकछिन रेडी गर्नु। भाउजूहरूले
ल अब म चाहिँ मम्मीलाई अब यहाँनिर फुल लगाइदिन्छु।
मैले
ल ममु फुल, मम्मी मुख देखाउनु त।
पहिला मात्रै लगाइदिनु ल।
हामी चाहिँ मम्मीको मुख हेर्दैछौँ। दिदीले चाहिँ अब लगाइदिँदै हुनुहुन्छ मम्मीलाई टिका। दिदीले लगाइदिइसक्नुभयो मम्मीलाई टिका। नानी नगर।
लाज लाग्छ।
अनि भाउजूले पनि हेर्नुभयो मम्मीको मुख होइन। अब पालो चाहिँ म चाहिँ अब सानो हो नि त सबभन्दा, अनि मेरो पालो चाहिँ लास्टमा आउँछ। ल ह्याप्पी माता औँसी ममु। लगाइदिनु हुन्छ के हुँदैन, रातो त लाउनुपर्छ त।
रातो चाहिँ लानु होला भनेको सानो। अब फेरि हाम्रो एक छ कि फेरि।
ल ह्याप्पी माता औँसी ममु।
Thank you. ल तिमीहरू बस तिमीहरूलाई। किन गिफ्ट दिएकै छैन अब।
ए गिफ्ट दिनु ल दिदीले अब गिफ्ट दिँदै हुनुहुन्छ मम्मीलाई। ढ्यान ढ्यान आउनुभयो दिदी। ल मम्मीले गिफ्ट पाइसक्नु भएको छ। भाउजूले खुवाउनुहुन्छ अब रसपरी मम्मीलाई। भाउजूलाई चाहिँ हाम्रो भाउजू पनि भ्लगर हो है साथीहरू, भाउजूको भ्लग पनि आउँदै गर्छ होइन।
यो खुवाउनु न। हातले नै। ल तपाईँको गिफ्ट मैले होइन।
मम्मीले चाहिँ यहाँ अब हामीलाई पनि टिका लगाइदिने अरे। अनि हाम्रो काम चाहिँ सक्यो। अब हाम्रो आमाले चाहिँ लगाइदिनु पर्छ अरे नि त टिका।
आऊ न।
सो अब आमाले टिका लगाइदिनु।
तिमी नि हामी म चुमाउन आऊ।
रोजका आइज, आइज न लाइनमा बस, छिटो न आइहाल। चाहिँ उहाँ हेर्नु न आउनलाई लजाउँदैछ। आऊ बहिनी,
मनमा दिन्छु म फेरि।
ल मनमा नै आशीर्वाद दिँदै हुनुहुन्छ अरे मम्मीले चाहिँ।
यिनीहरूलाई अङ्गुरमै छ ध्यान यिनीहरूको। केटाकेटीको तिमीहरू के हो त खाऊ न अहिले।
केटाकेटीहरू पनि यहाँ टिका लाउन बसिरहेछन्। फुपूले भदैनीलाई पनि टिका लगाइदिइसक्नुभयो। भदैनीले फुपूको अनुहार हेरे कि छैन, आँखा खोलेर हेर भदैनी। भाउजूको मुख हेर्न आइसकेको छु साथी।
ए मम्मी यहाँ बनाएको मैले
भाउजू बस्नु न, मेरी प्यारी भाउजू।
20 रुपियाँ ठुलो भएको थाहै छैन अहिले।
यसलाई नि त अलिक पढाउनु पर्छ कि भयो।
भएन। पैसा पैसा तिरेको छैन।
माता औँसीमा भाउजूको मुख हेर्दै म ल मेरो भाउजू।
बहिनी राख्न 20 रुपियाँ।
अब म चाहिँ मम्मीलाई आज यहाँ खाना अनि लट्टेको सागको सब्जी बनाउँदैछु होइन। लट्टेको साग यसरी हेर्नुहुन्छ, ताजा लट्टेको साग चाहिँ पाक्दैछ।
1000।
अनि म चाहिँ कुक गरिरहेको छु। अनि यहाँ मम्मी, आन्टी, दिदी चाहिँ गफ गरिराख्नु भएको छ मेरो। आज चाहिँ हाम्रो रमाइलो चलिरहेछ।
हामी त देउरानी जेठानी गफ गर्दैछौँ है।
माताहरू चाहिँ देउरानी जेठानी पनि हो, आन्टी र दिदी चाहिँ
तपाईँहरू पनि लामा पहाड कहाँ हो?
के हो नि त। अनि हाम्रो मम्मी चाहिँ यहाँनिर सब्जी काट्दै हुनुहुन्छ।
कोलबटमा उतै होला नि। हजुर त्यो चाहिँ
माताले सब्जी काट्दै हुन्छ। भिन्डीको पनि सब्जी बनाउनु लागेको पनि रेडी भइसक्यो।
त्यो हुन पनि त हौ सब्जी
अब यहाँ साग पनि पाकिसक्नु लाग्यो, अनि दाल पाकिसक्यो। अनि अब माम बसाउँछु। अनि त्यसपछि चाहिँ हाम्रो खानपिन हुन्छ आजको।
फोटो देख्नु।
यसरी रेडी भयो होइन। यो चाहिँ अब मैले पकाएको यो चाहिँ माम सब्जी होइन, लट्टेको सब्जी। अब हामी चाहिँ खानालाई माताले चाहिँ पस्किँदै हुनुहुन्छ हामीलाई। उहाँ बहिनी चाहिँ अब रेडी हुँदैछ, ऊ पनि बाघ बाघ केटी बाघ। म चाहिँ यहाँ अलरेडी बसिसकेको छु खानालाई, मम्मीले कति बेला दिनुहुन्छ भनेर पर्खिरह हो। एकदम भोक लागिसक्यो क्या, एकदम लास्ट लेभलको भोक लागिसक्यो। अचार पनि हालिदिनुहुन्छ, अचार चाहिँ मैले थोरै बनाएछु साथीहरू। हामी अब तिनजना, मम्मी त बिरामी नै हुनुहुन्छ, खानु पनि हुन्न नि त अचार त धेरै। ल अब साथीहरू खानपिन यस्तै भयो, खानपिन आजको यही भयो होइन। ल खाना खाऊँ है त। साथीहरू अब चाहिँ हामी मध्याह्न दिनमा 3 बजेसम्ममा आइपुगिसक्यौँ। आज चाहिँ माता औँसीको होइन। कस्तो लाग्दैछ त मामु आज माता औँसीमा?
एकदम
गुड होइन, माता एकदम ह्याप्पी होइन। अनि अब हामीले चाहिँ अब बिहानै उठेर काम गर्दा गर्दा पनि होला, म चाहिँ खाना खाएर निदाइछु होइन। अनि भ्लग बनाउँछु नै भन्दै थिएँ, भिडियो चाहिँ बनाउँछु भन्दै थिएँ केही अरू नै पनि। अनि उठेर चाहिँ अब खाजासाजा खाएर चाहिँ अब आज फेरि हाम्रो भोलि आमाको श्राद्ध भएकोले गर्दा मम्मीको चाहिँ एक छाकी छ नि त। अनि मम्मीले चाहिँ खाजा पनि आज मम्मीले धेरै फलफुलहरू पाउनु भएको छ माता औँसीमा, अनि त्यही खानुभयो मम्मीले चाहिँ। अनि हामी चाहिँ अब मैले चाहिँ चाउचाउ खाएँ होइन। अनि उता बहिनी र छोरी चाहिँ पसल जान लाग्दैछन् होइन। अब पैसा आज धेरै छ। अनि बाई भन्दै बेबु, के लिन जाने अरे? हर्लिक्स लिन जाने, हर्लिक्स होइन। अनि अब जस्तै जे भए पनि काम चाहिँ गर्नै पर्छ अलिकति भए पनि होइन। सो हामी चाहिँ अब यहाँनिर दुईजना मम्मी र म भएरै काम चाहिँ गर्न लाग्दैछौँ होइन। माता औँसी नै भए पनि माताले अब बसेर मात्र हुँदैन, एक्सर्साइज पनि गर्नु पर्यो होइन माता।
Yes.
मातालाई चाहिँ खोकी लागिरहेछ, अस्तिदेखि बिरामी भएर बल्ल बल्ल निको भएको, खोकी चाहिँ निकै भएको छैन गर्दै हुन्छ हो हो भनेको क्या त्यो खोकीले। अनि अब हामी चाहिँ काम गर्न लाग्दैछौँ होइन, दुईजनै भएर बुन्छु म। यो चाहिँ अलिक धमाधमै छ नि त, कामको चापाचाप नै छ। अब काम गरौँ है त साथीहरू, यस्तै छ काम चाहिँ सबैले गर्नु पर्यो होइन। काम नगरी दाम आउँदैन, काम चाहिँ गर्नु पर्यो होइन मामु। र फेरि पनि ह्याप्पी मदर्स डे मामु।
Thank you, thank you, thank you, thank you, thank you.
साथीहरू अब हामी चाहिँ आज अब कामसाम सक्यौँ, मम्मी र मैले एकछिन बुनेर। केटाकेटी हेर्न धेरै भएर दिदीहरूका लाला बालाले चाहिँ धेरै सकसक गरेर चाहिँ यहाँ धागो चुटाइदिन्छन् भनेर ब्ल्याङ्केट छोपिरहेछ। मेरो मुना दिदी हो, मुना दिदी हाई भन्दिनँ।
हजुर हाई,
के छ साथीहरू हेर्न, मेरो दिदी,
के छ? ठिकै छ सबै। आज चाहिँ हामी माता औँसी मनाउन सबैजना माइतमा भेला भएको छौँ। अनि मेरो बहिनीले चाहिँ अब हामी सबै दिदी बहिनीलाई चाहिँ पुरा भ्लग बनाउँछु भनेर देखाउँदैछिन्। यस्तै छ है गाइजहरू।
मेरो दिदी चाहिँ फेरि ब्युटिसियन है, मुना दिदी चाहिँ ब्युटिसियन हो। रोसिका बहिनी चाहिँ उहाँ मस्त मोबाइलमा व्यस्त छिन्। यस्तै छ, ला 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 छ साथीहरू, ला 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 नै हुनु पर्यो नि त है। मम्मी चाहिँ उता पर हुनुहुन्छ हेर्नु न, मम्मी चाहिँ त्यहाँनिर बसिराख्नु भएको छ। हेर्नु छोरी के भयो अरे भाइ? उहाँ चाहिँ मेरो मुना दिदीको छोरो उहाँ हिँड्दैछ हेर्नु न। यसरी हामी चाहिँ अब फ्यामिली गफसफ गरेर रमाइलो चलिरहेछ। रोसिका चाहिँ हाई कि हाई गरिरहेछ। हाई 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 गर्नु गफ चलिरहेछ होइन।
अनि त्यसले त्यसो जस्तै लाग्छ मलाई पनि।
हामीले चाहिँ अब यस्तै बसेर गफ गरिरहेको छौँ। आज चाहिँ गफै गर्ने दिन नै भयो नि त।
खोइ भनेको उता
हजुरहरूको माता औँसी चाहिँ कस्तो भयो नि साथीहरू? मातालाई चाहिँ अब माता औँसीमा चाहिँ अब यस्तै छ, मातालाई माया गर्नुपर्छ, जन्म दिने आमा हुन् होइन। अनि होइन त, अनि आमा भनेको जननी धरती होइन, सधैँ माया गर्नुपर्छ आमालाई। आज चाहिँ अब स्पेसल एक दिन चाहिँ भनेर अब टाढा टाढा हुँदा पनि अब समय मिलाएर आइन्छ। मुना दिदी छोडिदिनु न, म लान्छु हौ दिदी, के साह्रो हो, केटाकेटीले फुटाउँछन् भनेर चाहिँ लानुभएको रहेछ। नभए म दिदीलाई चाहिँ काम लगाउँदिनँ, मै गर्छु काम होइन। दिदी दिदी हेर्नु त,
हो त, माइत आउँदा त हामी काम गर्दैनौँ,
म छँदैछु नि यहाँनिर होइन।
बस्ने हो ठुलो मम्मी।
काम गरेर कहाँ भयो त अनि?
हो त।
गफ चल्दैछ दिदी मम्मीको, अनि म चाहिँ म पनि गफै गर्दैछु, गफैमा मिक्स भइरहेको छु।
औँसीको रमाइलो चाहिँ यस्तै भयो साथीहरू। अब यति भन्दै आजको हाम्रो 13औँ दिनको भ्लग चाहिँ यतिमै सकौँ। स्पेसल ओकेजन पनि परिहाल्यो, 13औँ दिनको चाहिँ माता औँसी पनि पऱ्यो नि त। अब माता औँसी भइसकेपछि मातालाई पनि एकचोटि देखाएरै इन्ड गर्नु पऱ्यो नि त भ्लग त। ल माते, अब आजको चाहिँ जल्दो बल्दो मान्छे भनेकै माताजी नै हो। अनि ल।
माताजी नै हो, माताजी।
ल माताजी खोकी लागेर फेरि हुनुहुन्छ बिरामी। ल ह्याप्पी मदर्स डे मम्मी फेरि पनि होइन। माता औँसीको हार्दिक मङ्गलमय शुभकामना सबै साथीहरूको, माता मेरो भिडियो हेर्ने सबै साथीहरूको अनि नहेर्ने साथीभाइ सबैको मातालाई पनि ह्याप्पी माता तीर्थ औँसी होइन। सबैले आफ्नो आमालाई चाहिँ माया गरौँ होइन, त्यही हो। ल thank you for watching होइन। बाई बाई साथीहरू, मम्मी बाई भनिदिनु, बाई।